सांसद ज्ञानेन्द्र शाही भन्छन्, फिल्म महाभोजले सहकारीको विषयमा फेरि संसदमा बोल्न बाध्य बनायो। हाल प्रदर्शनमा रहेको नेपाली फिल्म महाभोजले सहकारी क्षेत्रमा भइरहेको ठगी, अनियमितता र दुरुपयोगको यथार्थ चित्रण गरेको भन्दै प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले संसदमा यो विषय पुनः उठाउनु पर्ने आवश्यकता भएको बताएका छन्। मंगलबार साँझ काठमाडौँको सुन्धारा स्थित क्युएफएक्स सिनेमा हलमा आयोजित एक सोमा सहभागी भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद शाहीले भने, निर्देशकले जोखिम मोलेर सहकारी ठगेको यथार्थ बोकेको कथा उठाउनु भएको छ। यो फिल्मले फेरि संसदमा बोल्न बाध्य बनायो। शाहीका अनुसार महाभोजले कुनै व्यक्ति वा संस्था लक्षित नगरी सहकारी प्रणालीमा कसरी ठगी हुन्छ भन्ने समग्र सन्दर्भलाई उजागर गरेको छ। उनले भने, सहकारीको उद्देश्य राम्रो भए पनि यसको दुरुपयोग भयावह छ। अब या त नयाँ ऐन चाहिन्छ या त गहिरो छानबिन। शाहीले यसअघि पनि संसदीय समिति गठन गरी देशभरको सहकारी प्रणालीमा छानबिन गर्न माग गरेका थिए। उनले भने, यो समस्या केही व्यक्तिको मात्र होइन, यो देशैभरि फैलिएको रोग हो। शुक्रबारदेखि प्रदर्शनमा आएको महाभोजले दर्शक र समीक्षक दुवैबाट अभूतपूर्व सकारात्मक प्रतिक्रिया पाइरहेको छ। हलबाट निस्कने अधिकांश दर्शकले फिल्मलाई हेर्नै पर्ने भन्दै सामाजिक यथार्थ र मानवीय संवेदनशीलता समेटिएको उत्कृष्ट फिल्म भनेका छन्। दिनेश राउतको निर्देशन र विकास सुवेदीको लेखन रहेको महाभोज क्लक वार्क क्रिएसन र फिक्चर फ्रेमको संयुक्त प्रस्तुति हो। हिमाल कडरियाले निर्माण गरेको फिल्ममा आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत, गौमाया गुरुङ, बुद्धि तामाङ, विनोद नेउपाने, कमल मणि नेपाल, मोहन निरौला, वसुन्धरा भुसाल, सुरक्षा पन्त लगायतका कलाकारहरूको अभिनय रहेको छ। राजनीतिक, सामाजिक र सिने क्षेत्रमा व्यापक बहस जन्माउँदै गएको महाभोज अब सहकारी सुधार र नीतिगत छलफलको मञ्च पनि बन्ने सङ्केत देखिएको छ। महाभोज केवल फिल्म होइन, देशको भित्री पीडा बोल्ने सशक्त दस्तावेज हो, जसले अब संसदमा पनि प्रतिध्वनि दिनेछ। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोस्। नमस्कार।